नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञानसँग सम्बन्धित महत्त्वपूर्ण कुराकानीहरू म तपाईँलाई प्रेजेन्ट गर्छु नै मार्गदर्शनमा। र मार्गदर्शनमा तपाईँले फोन गरेर, भिडियो कल गरेर आफ्नो भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्थ्यो र रेगुलरली ती क्रमलाई हामीले जारी पनि गरिरहेका छौँ। तर कहिलेकाहीँ हामी तपाईँलाई मार्गदर्शन दिनको लागि र मार्गदर्शन मैले त तपाईँलाई तपाईँको भविष्यवाणी गरेर तपाईँको कुन समयमा कुन कार्य गर्ने, के गर्ने, कुन सब्जेक्ट पढ्ने, यी विभिन्न खालका कुराहरूको बारेमा ज्योतिषशास्त्रको आधारलाई आधार मानेर मार्गदर्शन गर्ने गर्छु। तर कहिलेकाहीँ हामीलाई पनि मार्गदर्शन चाहिन्छ र चाहिँ देशलाई पनि मार्गदर्शन चाहिन्छ, सबैजनालाई मार्गदर्शन चाहिन्छ। र त्यो मार्गदर्शन गरौँ न, कसैको जीवनबाट केही कुराहरू सिकेर, कसैको बोली बाणीबाट केही कुराहरू सुनेर तपाईँले एउटा सही मार्ग छान्न सक्नुहुन्छ र तपाईँ एउटा सही गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले कहिलेकाहीँ गेस्टहरूलाई निमन्त्रणा पनि गर्ने गर्छौँ र समाजका त्यस्ता व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने गर्छौँ जसका बोली बाणी र जसका कार्यहरूले गर्दाखेरि हामी प्रभावित हुन्छौँ र हामीले हाम्रो मार्गलाई सत्मार्गतर्फ लैजान सक्छौँ भन्ने उद्देश्यले। र त्यसै गरी आज मसँग गेस्ट हुनुहुन्छ। आज म तपाईँहरूको टेलिफोन कल लिँदैन, आज कुराकानी हुनेछ हाम्रो अतिथिसँग र मैले निमन्त्रणा गरेको छु। निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भएको छ र अतिथि हुनुहुन्छ तपाईँहरू सबैजनाले चिन्नुभएकै हिन्दू विद्यापीठ नेपाल, तपाईँहरूलाई थाहा छ होला, स्कुल हिन्दू विद्यापीठ, धर्म, संस्कृति, परम्परा, योगदेखि लिएर देश विदेशमा मोटिभेसनल स्पिच, प्रवचनदेखि लिएर हरेक कुरा गर्दै आउनुभएको र तपाईँहरूले टेलिभिजनमा सानैदेखि देखिराख्नु भएको र अहिले पनि देखिराख्नु भएको एक व्यक्तित्व हुनुहुन्छ जसको नाम हो डाक्टर चिन्तामणि योगी। र म पनि हिन्दू विद्यापीठ स्कुलमा पढेको हो सानो नर्सरीदेखि, त्यसैले म उहाँलाई टिचर मान्छु। मलाई क ख लेख्न सिकाउने व्यक्ति हुनुहुन्छ उहाँहरू। आज मैले सेटमा उहाँलाई निमन्त्रणा गर्दैछु, स्वागत गरौँ। नमस्कार।
हजुर, धन्यवाद। खुसी लाग्यो हरिहरजीको यो कार्यक्रममा। दुईटा खुसी, एउटा खुसी त आफ्नै विद्यार्थीको आज यो प्रगतिका कुराहरू हेरिराख्दा, सुनिराख्दा, प्रत्यक्ष अप्रत्यक्ष थाहा पाइराख्दा र आज त्यसमा प्रत्यक्ष रूपेण त्यसमा सहभागी बन्न पाउँदा I feel so much happy and यही कार्यक्रमकै माध्यमबाट शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रमसँग यो नाम पनि जोडियो, मान्छेको मार्गदर्शन के मार्ग त धेरै हुन्छन्, साना हुन्छन्, ठुला हुन्छन्, बाङ्गा टिङ्गा अनेक खालका हुन्छन्, तर मार्गमा दर्शन भएन भने दर्शन बिनाको मार्ग कुमार्ग बन्न सक्छ।
हजुर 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 हजुर
मेनी दर्शन बिनाको मार्ग कुमार्ग बन्न सक्छ।
दर्शन भएन भने
र आजभोलि जुन चलेको छ के अरे त्यो हाम्रो गाउँले भाषामा तातो खाउँ जली मरिजाउँ होइन, सर्टकट लिने, in the name of shortcut many people have destroyed their beautiful life.
हजुर हजुर हजुर
त्यो मार्गदर्शनले चाहिँ लामो होस् तर राम्रो होस्, तर राम्रो होस्।
मार्ग लामो होस् तर राम्रो होस्। हजुर
मार्ग बाङ्गो टिङ्गो छोटो that doesn't matter, उकालो that doesn't matter, तर असल होस्, दर्शनपूर्ण होस्, ज्ञानपूर्ण होस्, चेतनापूर्ण होस्, होसपूर्ण, बोधपूर्ण, भावपूर्ण होस्।
हजुर हजुर हजुर
सो what I feel कि अब हरिहरजीको यो जुन छ प्रयास र अब यो चाहिँ I feel that is what connection Hindu Vidyapeeth नेपालमा पढेको विद्यार्थीले आज यसरी प्रगति गरेर ल्याउँदा I think त्यो मार्गमा कहीँ न कहीँ कुनै प्रेरणाले, कुनै दर्शनले, त्यो दर्शन केही आफूले बुझेको होला, केही दर्शन बुवा आमाको परम्पराबाट आएको होला, केही सत्सङ्गको क्रमबाट आएको होला, केही गुरुहरूको क्रमबाट आएको होला।
हजुर हजुर हजुर
But what you did, you tried your best to follow that. Now you become such a, अब मैले भर्खरै थाहा पाएँ अन्तर्राष्ट्रिय के अरे ज्योतिष युवा परिषदको अध्यक्ष भनेपछि त वा, धेरै आशीर्वाद छ, शुभकामना छ।
thank you so much, thank you so much. र अब हाम्रो कार्यक्रमलाई हामी स्टार्ट गरौँ। फर्मल इन्फर्मल इन्ट्रोडक्सन भइहाल्यो। जस्तै कि सामान्य धेरैजनालाई यो थाहा पाउनु मन पनि छ कि मैले त हिन्दू विद्यापीठमा पढेँ, तर हिन्दू विद्यापीठ सञ्चालन गर्ने व्यक्तित्वले कहाँ पढ्नुभयो स्कुल लाइफ भनेर भेरी सिम्पल क्वेसन। र चाहिँ त्यो हजुरलाई याद छ होला मेमोरी, अब कुन स्कुलमा हजुरले पढ्नुभयो, हजुर कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो भन्ने कुराको बारेमा थोरै हजुरले खुलाइदिनु भयो भने, किनकि आजसम्म मैले कहीँ पनि हजुरले यो कुरा खुलाउनु भएको सुन्न पाएको छैन।
अब के छ भने एउटा हिन्दीमा एउटा भनाइ छ कि कुछ जान के चलो कुछ मान के चलो।
हजुर
जबसम्म जान्न सकिन तबसम्म मानेर हिँड्दा राम्रो हुन्छ।
हजुर
जबसम्म आफ्नो निर्णय शक्ति, आफ्नो विवेक तयार हुँदैन, किनकि निर्णय शक्तिको विवेकको लागि त उमेर छ, अनेक प्रकारका अनुभव छन्, अनेक प्रकारका उकाली ओह्राली छन्, अनेक प्रकारको सङ्घर्षसँग पाएका शिक्षाहरू छन्। त्यो बेलासम्मको सजिलो विद्या के हो त? आमा बुवाका, मान्यजनका, गुरुजनका वचनलाई स्मरण गर्ने।
हजुर।
मैले पनि त्यसलाई फलो गरेँ, अनुस्मरण गरेँ।
ए हजुर।
र त्यो अनुस्मरण गर्दै जाँदा I don't know how कसरी भयो मलाई थाहा छैन। अब दाङतिर अब भाइलाई थाहा छ, दाङतिरको अब पहिले पहिलेको ठुलो ठुलो जमिनदारी हुन्थ्यो, के के हुन्थ्यो होइन।
हजुर।
हाम्रा गाउँका धेरै मान्छेहरू दिल्ली पढ्न जाँदै थिए, संस्कृत पढ्न।
ए हजुर हजुर।
र सोझो भाषा भन्नुपर्दा त्यो बेलामा आर्थिक अवस्था अलिकति कमजोर भएका मान्छेहरू त्यस्तो खालको जानेको सङ्ख्या बढी हुन्थ्यो। तर त्यो बेलामा बुवालाई चाहिँ त्यत्रो ठुलो जमिनदारी हुँदाहुँदै पनि बुवालाई पनि चाहिँ मेरो एउटा छोराले संस्कृत पढ्यो हुन्थ्यो, धेरै ठुलो परिवार, एउटाले संस्कृत पढ्यो भने कमसेकम चाहिँ बुवाको भित्री भावना, किन बुवाको स्वभाव सन्त स्वभाव थियो।
हजुर। हजुर।
त्यस क्रममा चाहिँ मेरो दाजु आदरणीय भोलानाथ योगीजीलाई तयार गरियो। उहाँ मभन्दा 4 वर्ष जेठो हुनुहुन्छ।
हजुर। हजुर।
अब उहाँलाई पनि के थाहा संस्कृत भनेको के हो कसो, बुवाले होइन दिल्ली जाने संस्कृत पढ्ने राम्रो हुन्छ भने दिल्लीबाट गुरु आउनुभएको थियो, मित्रनाथ योगीजी भन्ने, उहाँ पनि नेपाली मूलको गुरु हो।
ए हजुर।
मोतीनाथ संस्कृत महाविद्यालयको त्यो बेला उहाँ संस्थापक प्रधानाचार्य। र उहाँले सोच्नुभयो कि यति राम्रो विद्या छ, संस्कृत छ, नेपालका मान्छेले पढुन्, आउन्, सिकुन्, मेरो जीवनको कल्याण भयो, उनको पनि कल्याण होस् भनेर उहाँ चाहिँ त्यसरी नेपालबाट विद्यार्थी बटुल्न आउनु भएको।
ए विद्यार्थी बटुल्न आउनु भएको रहेछ।
बटुल्न आउनु भएको एक प्रकारले गुरुकुल चलाउने बाध्यता पनि थियो, विद्यार्थी चाहियो।
हजुर।
दोस्रो कुरा चाहिँ उहाँको भाव चाहिँ राम्रो कुरा, राम्रो विद्या हाम्रो दाङमा, हाम्रो प्युठानमा सबैले पाउनु भन्ने उहाँको एउटा भित्री प्रेम भाव, श्रद्धा भाव पनि थियो। त्यो क्रममा भोला दाई सिलेक्ट हुनुभयो। म त्यो बेला 7 वर्षको थिएँ सायद, कुडबी 6 र 7 को बिच पनि होला।
हजुर।
आज गाउँभरिका मान्छे भेला भएका छन्, लालटेन बलिरहेका छ, हल्ला भइरहेछ, भोज लागेको जस्तो भइरहेछ, भोलि बिहान दिल्ली जाने रे भन्ने कुरा भइरहेको छ। मलाई थाहा छैन हरिहर त्यो बेला के भयो। Sometimes you don't decide but you are guided.
हजुर। Guided हो।
र मेरो जीवनमा एउटा चाहिँ राम्रो र नराम्रो पक्ष छ। म जिद्दी छु, म अहिले पनि जिद्दी छु, त्यो स्टबन क्यारेक्टर भन्छ नि, मेरो त्यो छ।
हो।
तर यहाँनिर अब मैले तिमी नै भने है एज ए स्टुडेन्ट, यहाँनिर चाहिँ के भने अब यो मेरो पूर्वजन्मको भन्नु पर्यो, बुवा आमाको संस्कार भन्नु पर्यो, के भइदियो भने त्यो तिम्रो त्यो जिद्दीपन चाहिँ मेरो कहिले पनि नराम्रो कुरामा गएन।
हजुर। ए।
त्यसको क्रेडिट म पटक्कै लिन चाहँदैन। नराम्रो कुरामा मेरो जिद्दीपन गएन। I don't know why and I have no explanation exactly. म जिद्दी छु, म अहिले पनि छु।
A okay. हजुर।
म अर्कालाई जिद्दी नबन्नुहोस् भनेर शिक्षा दिन्छु र आफू जिद्दी भएकोमा जिद्दी हुन नपाए हुन्थ्यो भन्ने आफूलाई के अरे रिभाइज गर्ने भन्छ नि, I try to revise my life.
हो। हजुर हजुर।
तर मलाई भगवान्को कृपा, बुवा आमाहरूको संस्कार, राम्रो कुरा मात्र जिद्दी भयो अहिलेसम्म।
हजुर।
नाम 58 होइन।
हजुर।
अनि त्यो बेलामा रोएँ रे, म जान्छु भनेर दिल्ली म रोएँ रे, साह्रै रोएँ रे, त्यो मलाई याद छैन।
ए दिल्ली जान्छु भनेर जिद्दी गर्नुभयो। हजुर।
तर मलाई चाहिँ कता कता त्यो बत्ती बलेको मान्छेलाई खान लागेको दृश्य मलाई कता कता बचपनमा खानाको दृश्य बढी याद आउँछ नि, त्यो मेमोरीमा हल्का फ्ल्यासब्याक मेरो छ।
अलिअलि मेमोरी छ। हो। हो।
अनि त्यसपछि आमा बुवाले पनि दिक्क मानेर त्यसपछि जा किन सिलेक्सनमा त दाइ पर्नु भएको छ, म त परेको छैन, जा भनेर भन्नुभयो रे। त्यो बेलामा फेरि हामीहरूको जमिनदारी देउखुरीमा पनि थियो, त्यो बेला देउखुरी एक दिन लाग्थ्यो पुग्नलाई होइन। अब अर्को दिन खै चिन्तामणि भने खोज्दा चिन्तामणि दिल्ली पुग्यो। 2 दिन हिँडेर, बस चढेर, ट्रेन चढेर 4 दिनको यात्रा दिल्ली।
भनेपछि दाईको ठाउँमा हजुर जानुभयो।
दाइ पनि जानुभयो।
हजुर।
मलाई थाहा छैन कतिजना मान्छे गए त्यो बेलामा, हुनसक्छ 15-20 जना मान्छे गए दाङबाट होइन, विभिन्न गाउँबाट गए। र बुवाकै भनौँ एक प्रकारको साथी सर्कलहरूको बिचबाट जसले बुवालाई गार्जियनको रूपमा मान्थे, हाम्रो बुवाको ठुलो साधु वृत्ति थियो, म पनि पुगेँ। 4 दिनको यात्रा गरेर एक प्रकारले म धेरै रोएपछि चाहिँ बुवा आमाले ल तँ पनि जा भन्ने खालको तरिकाले चुप लगाउने क्रममा भन्नुभएको हो अथवा मलाई पठाउन खोज्नु भएको हो, त्यो डायलग चाहिँ स्टिल त्यो क्लियर छैन।
हजुर। हजुर।
तर मोस्ट प्रब्लली 7 वर्षको बच्चालाई त्यो बेला देउखुरी पुग्न एक दिन लाग्थ्यो, कोइलाबास पुग्न एक दिन लाग्थ्यो, 2 दिन पैदल हिँडाएर पठाउने भन्ने कुरा भएन। त्यो चाहिँ एकपट्टि योजनामा यदि मलाई पठाउने भइदिएको भए मेरो लागि त्यो किसिमको व्यवस्था हुन्थ्यो होला।
हजुर। हो।
2 दिन पैदल हिँड्न सक्दैन भने चाहिँ त्यो दाङमा त्यो बेला खटोली चढ्ने चलन थियो, के थियो कसो थियो होइन, यानि कि त्यो मलाई चुप लगाउन त पनि जा भनेर भनेपछि अर्को दिन म थिएन।
हजुर। ए
अनि बाटोमा फेरि एक दुईवटा यस्तै घटना प्रसङ्ग मलाई हल्का हल्का याद छन्, बसबाट हात निकालेको आदि इत्यादि गरेको।
हजुर।
अब त्यहाँ चाहिँ मेरो जिद्दीपनले मलाई संस्कृत पढ्न पुर्यायो। मलाई संस्कृत के हो थाहा छैन, मलाई दिल्ली भनेको देश हो कि सहर हो कि मामा घर हो कि गाउँ हो कि, इभन दाङबाट जाने बेलामा दिल्ली भनेको चाहिँ कतै कुनै कुनै रमणीय कुनै फिल्म हेर्ने ठाउँ हो कि, होइन, I have no idea. सबै दिल्ली जाँदैछन् शब्द पनि त्यो आकर्षक लाग्ने बचपनमा, भनेपछि दिल्ली भनेपछि चलो भने खालको गइयो।
दिल्ली।
यसरी मलाई चाहिँ ड्राइभ गर्दा मेरो जीवनको what my basic foundation that is all Sanskrit भन्नुपर्छ। आज मेरो जे जीवन छ, मैले जे जे कुरा आर्जन गरेँ, यदमया प्राप्तम यदमया अनुभवम कृतम यदमया सबै कुरा सर्वमेव संस्कृतमेव अस्ति, संस्कृतम बिना मम परिचय नास्ति भन्नु पर्ला।
ए हजुर। संस्कृत बिना परिचय नै छैन।
परिचय छैन, I have no identity भन्नु पर्ला। That's what my foundation. र आज त्यो संस्कृत बुझ्दा वा this is what Sanskrit, आज जसमा नासाका मान्छेले अध्ययन गरिरहेका छन्।
मलाई याद छ, नर्सरीदेखि म 2 क्लाससम्म हिन्दू विद्यापीठमा पढेको, हिन्दू विद्यापीठ नेपालमा पढेको। त्यहाँ नर्सरीदेखि 2 क्लाससम्म पनि संस्कृत पढाइन्थ्यो त्यति बेला।
एकदमै बेसिक, हल्का हल्का
हजुर, सानो सानो वर्डहरू पढाइन्थ्यो 2 क्लाससम्म। त्यसपछि अर्को स्कुलमा गइसके पछाडि ती कुराहरू भएनन्। आज पनि त्यो चिज कन्टिन्यू छ?
छ। अब अलिकति पहिलेभन्दा परिमार्जित रूपमा छ, नम्बर 1।
हजुर
नम्बर 2, अब अहिले त झन् गएर हामीले 9मा 8, 9, 10मा गइसकेपछि हाम्रा हिन्दू विद्यापीठ नेपालका विद्यार्थीले संस्कृतको एक्जाम नेपालबाट दिँदैनन्, इङ्ल्यान्डबाट दिन्छन्। क्याम्ब्रिज युनिभर्सिटीसँग जोडिएको IGCSE भन्छ, ए लेभल भन्छ।
हजुर, ए लेभल हो।
यानि कि 8सम्म चाहिँ बच्चाले हाम्रो स्कुलबाट एक्जाम दिन्छ।
हजुर
मोटामोटी 8बाट हामी उसलाई ट्रेन गर्न सुरु गर्छौँ, इङ्ल्यान्डको कोर्स पढाउँछौँ संस्कृतको। 9मा गइसकेपछि क्याम्ब्रिज युनिभर्सिटी अन्तर्गतको IGCSE भनेको 9 भनेको जस्तो भन्ने मानौँ, ए लेभल भनेको 10 भनेको जस्तो, +2 भनेको जस्तो मानौँ।
हजुर,
त्यो एक्जाम हाम्रो बच्चाले बसी बसी दिन्छन्। यानि कि हामीले त्यो एक्जामलाई मोडिफाई गऱ्यौँ। बट तर अब you know that Hindu Vidyapeeth school चाहिँ इङ्ग्लिस मिडियम स्कुल हो। All modern subjects, English, science, maths, computer हामी सबै पढाउँछौँ। तर हाम्रो प्रयास चाहिँ अङ्ग्रेजी पढ, अङ्ग्रेज नबन।
हो हो,
र त्यसले गर्दा अर्को भाषामा भन्नुपर्दा हामीले value based education to make them a better human, culture based education to make them a better Nepali, spirituality based education to make them a more के भनौँ त्यो चेतनशील प्राणी, मोर कन्सियस बिङको रूपमा हामीले बिल्डअप गरेका छौँ।
हजुर
अनि 3वटा हिन्दू विद्यापीठ छन्। हरेक जाति, हरेक समुदाय, हरेक सम्प्रदायलाई हामीले स्वागत गरेका छौँ। दाङमा, काठमाडौँमा, बालकुमारीमा, थलीमा।
हजुर,
प्रयास फेरि हामीले मात्र राम्रो गरेका छ भन्ने कुरा छैन। यस्ता राम्रा कामहरू नेपालमा ठाउँ ठाउँमा आउनुपर्छ, यस्ता राम्रा युवा ज्योतिषहरू ठाउँ ठाउँबाट आउनुपर्छ भन्ने हाम्रो प्रयास त्यो हो।
हुनपर्छ। हो हो, हजुर
जुन विषयले नेपालको महिमालाई उजागर गर्छ, नेपाललाई समृद्ध बनाउँछ, नेपालको पहिचानलाई सुरक्षित गर्छ, त्यस्ता कुरा हरेक फिल्डबाट आउन् भन्ने हाम्रो भनाइ चाहिँ त्यो हो।
हजुर, हो,
हामी चाहिँ यो कुनै कम्पनी चलाउनेवाला होइनौँ, पार्टी चलाउनेवाला होइनौँ, सम्प्रदाय चलाउनेवाला होइनौँ।
हजुर
अनि स्पेसली शिक्षाको क्षेत्र that is open for everybody.
हजुर, हस्, ठिक छ। त्यसपछि हजुर दिल्ली जानुभयो। दिल्ली गइसके पछाडि तपाईँ कति वर्षको उमेरमा फर्किनु भएछ यहाँ नेपाल?
त्यहाँ दिल्लीमा नेपालीहरूको सङ्ख्या बढी नै थियो। मित्रनाथ गुरु नै त्यसको प्रधानाचार्य हुनुहुन्थ्यो। पछि गएर अर्को वेदानन्द झा भन्ने गुरु आउनुभयो। क्रमशः रामनाथ योगीजी भन्ने मोतीनाथ संस्कृत महाविद्यालय भनिन्छ, रामनाथ भन्ने एकजना सन्त हुनुहुन्थ्यो गोरखनाथ परम्पराको।
हजुर हजुर,
उहाँले आफ्नो गुरुको नाममा त्यसलाई स्थापना गर्नुभएको। तर पछि बुवा हामीलाई 3 वर्षपछि भेट्न जानुभयो। अब आजकल त सब कुरा सामान्य भइसक्यो, मान्छेलाई अमेरिका भनेको होइन टिकट काटेर त्यो बेला त दिल्ली जानु टाढा मानिन्थ्यो होइन।
हो हो हो, भनेपछि जाने आउने रेगुलर भनिरहेको थियो। हजुर हजुर हजुर,
बुवा 3 वर्षपछि बल्ल भेट्न जानुभयो भनेपछि कति गाह्रो कुरा थियो होला। 3 वर्षपछि बल्ल बुवा हामीलाई भेट्न जानुभयो। 3 वर्ष गइसकेपछि इमोसनहरू फर्केर आए, हाम्रो नेपाल छ, हाम्रो घर छ भने जस्तो खालको भयो।
हो
त्यो बेलामा चिठी पठाइन्थ्यो, चिठी 2 महिनामा 4 महिनामा पुग्यो होला घरमा होइन, अझ कैयौँ चिठी बाटामा हरायो होलान्। त्यो बेलाको कुरा नि, यो चान्चुने कुरा त होइन नि।
हजुर हजुर, एकदमै।
भने जे होस्, बुवा गइसकेपछि त्यो इमोसन फर्केर पछि बुवाले हामीलाई चाहिँ नेपाल घुमाउनु ल्याउनु भयो बिदाको बेलामा, समर हलिडे भनौँ न आजभोलिको भाषामा। म 3 वर्षपछि म नेपाल आएँ। त्यो बेलाका पनि धेरै कहानी छन्। मैले परिवारलाई चिनेन, बुवालाई चिनेन, मेनी अदर थिङ्स, डायलग गर्नु पऱ्यो सबैले।
ए हजुर
बुवासँग मेरो हिन्दी भाषामा डायलग भयो त्यो बेलामा, यस्ता कहानीहरू छन्। अनि म चाहिँ त्यसपछि आइराखेँ गर्दा म चाहिँ 8 वर्ष दिल्ली बसेर पढेँ।
हजुर
अनि त्यसपछि म दाङमै आएर पढेँ र मेरो चाहिँ अब यसलाई पनि संयोग भन्नुपर्छ, म चाहिँ पढाइमा 4 वर्ष जतिकोमा अलिकति के जेठो भन्छन् नि, एक प्रकारले 6मा पढ्नुपर्ने बच्चा 10मा पढिराख्यो भने जस्तो खालको।
हजुर हजुर हजुर। ए हजुर।
म 16 वर्षको उमेरमा दाङको त्यो जनता क्याम्पस भन्छन्, संस्कृत विश्वविद्यालय अन्तर्गत छ त्यो, त्यहाँ पढ्न जाने बेलामा त्यो बेला गुरुहरूले 16 वर्षमा त नेपालमा एसएलसी दिन्छन्, हामी तपाईँलाई शास्त्रीमा यानि कि ब्याचलर्समा कसरी डिग्री दिने, कसरी इन्ट्री गर्ने भन्ने कुरा हो। म कता कता रोएको जस्तो पनि मलाई याद आउँछ। मैले अलिकति च्यालेन्ज गरेँ, म चाहिँ मेरो देश भनेर फर्केर आउने र आज तपाईँले मलाई यस्तो भन्ने भनेर अलिकति त्यहाँ अलि वाद विवाद जस्तो भयो। मेरो परीक्षा लिनुहोस् तपाईँहरूले, यो के सर्टिफिकेट झुट्टा छ भन्नुहोस्, होइन भने मेरो योग्यताको बारेमा उता गर्नुहोस् भने सायद त्यो बेला मेरो भाषामा मेरो ख्यालले हिन्दीको बढी प्रभाव थियो र त्यहाँले हाँसो हाँसो जस्तो पनि भयो।
होला।
मेरो उनीहरूको लागि हाँसो हाँसो भयो, मेरो लागि रुने रुने जस्तो भयो। त्यत्रो इमोसन लिएर आएको 8 वर्ष, बचपनमा 8 वर्ष दिल्ली बस्नु भनेको that is एक प्रकारले very different kind of isolation. त्यो चाहिँ एकदमै अलगै हो, अलगै हो।
हजुर, हो हो।
8 वर्ष रोटी मात्र खाएर बस्नु, दाङ्गा भात मात्र खाएको मान्छे।
हजुर, हस्। यो कुरा भयो, एउटा लाइफको फेज भयो त्यो। अनि त्यही चिजले चाहिँ हजुरलाई धेरै कुराहरू अध्ययन गर्नुभयो त्यो बिचमा हजुरले, संस्कृतका कुराहरू, धर्मशास्त्रका कुराहरू, नीति नियमका कुराहरू, त्यसलाई एउटा राम्रो टाइमको रूपमा हजुरले लिनुहुन्छ। त्यस पछाडि अघि हजुरले भन्नुभएको थियो अहिले हजुर कति वर्षको हुनुभएको भनेर भन्नुभएको थियो,
58 कि 59 कति हुन लाग्यो नि क्यालकुलेसनमा, 59 हुन्छ के हुन्छ कुनै 20 सालको हिसाबले।
58 कि 59 वर्षको हुनुभएको भन्नुभएको थियो। अनि हजुरहरूको चाहिँ जस्तै कि एउटा मैले ठ्याक्कै सोध्नु मन लागेको कुरा, मैले आफूले थाहा पाउनु मन लागेको कुरा, जस्तै कि विवाहको जुन कुरा छ, जस्तै कि हजुरहरूको त अब यो एउटा अब हजुरको बुवाले त विवाह गर्नु नै भयो होइन, त्यस पछाडि हजुरले चाहिँ विवाह गर्नुभएको छैन।
हजुर,
धेरै मान्छेलाई यो थाहा पाउने पनि इच्छा छ, विवाह गर्ने हो कि नगर्ने। अब जस्तै कि योगी भने पछाडि चाहिँ हजुरको त त्यो त सरनेम हो हजुरको, त्यो योगी भनेपछि त्यो साँच्चीकै हजुरको विवाह नै नगर्ने हो कि अथवा गर्न मिल्छ कि अथवा हजुरले गर्नुहुन्छ कि के हो खास, यो बुझ्नु पर्यो।
त मैले सायद I don't know, मैले सायद ज्योतिषको मान्छेलाई सायद यो मेरो पहिलो इन्टरभ्यू हो कि मैले AP1 टेलिभिजनमै धेरै इन्टरभ्यू दिएको छु होइन।
हजुर।
टिकाराम यात्रीजीले मलाई बोलाइराख्नु चाहिँ धेरै मित्रहरूसँग गरेको छु, तर ज्योतिषसँग म पहिलो इन्टरभ्यू गरिराखेको छु। सो आज क्वेसन पनि फरक फरक पर्दैछन्। मैले अघि नै सुरुमा भने मलाई मेरो जीवनमा जिद्दी भनेको मेरो चाहिँ म यसलाई नेगेटिभ भन्न चाहँदैन। अनेहोल जिद्दीपन भनेको नेगेटिभ क्यारेक्टर हो, नेगेटिभ क्यारेक्टर हो त्यो थाहा छ, नेगेटिभ क्वालिटी हो त्यो मलाई थाहा छ, तर मेरो लाइफमा चाहिँ त्यो जिद्दीपनले पोजिटिभ काम मात्रै गर्यो, मात्रै गर्यो अहिलेसम्म।
पोजिटिभ काम गरेको छ,
र अब चाहिँ त अब यसपछि पनि पोजिटिभ मात्रै हुन्छ, नेगेटिभ अब हुँदैन भन्नेमा म विश्वस्त छु। अब किन मैले अब झन्डै झन्डै 60को हाराहारी पुग्नु भनेको त जीवनलाई भोगिसकेँ, देखिसकेँ।
भोगिसक्नुभयो। हजुर।
America, Europe, Australia, all over the world, गाउँदेखि लिएर घाँस काट्ने मान्छे क्याम्ब्रिज, अक्सफोर्ड सबै चारिसकेपछि त त्यसले गर्दा जीवनको अनुभव अलमोस्ट बाँकी छैन। शत्रु र मित्रलाई दुवैलाई चुम्बन गरिसकेँ, जीवनलाई मृत्युलाई सबैलाई चुम्बन गरिसकेँ।
अघि हजुरले मलाई
अब यतापट्टिको जिद्दीपनको कुरालेको आधारमा मेरा जीवनका 4-5 वटा जिद्दीपनका कुरा छन्।
हजुर
कहिले मैले मेरो आफ्नो अटोबायोग्राफी लेख्ने बेलामा जिद्दी नम्बर 1, जिद्दी नम्बर 2, जिद्दी नम्बर 3 लेख्नु पर्ला। अब यो विवाहको सम्बन्धमा पनि अब तिमी आफै अब यत्रो अन्तर्राष्ट्रिय युवा ज्योतिषको अध्यक्ष मान्छे, यत्रो सम्मानित एउटा दायित्व छ होइन।
यसलाई एकैछिनमा कन्टिन्यू गरौँला, एकैछिनमा कन्टिन्यू गरौँला, सानो ब्रेकको बेला हुन लागेको छ।
मलाई प्लिज।
र तपाईँहरू हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी, मसँग हुनुहुन्छ आज गुरु चिन्तामणि योगीजी र हामी रमाइलो कुराकानी गरिरहेका छौँ। तपाईँहरूले उहाँको यो एस्पेक्ट थाहा पाउनु भएको थिएन होला। उहाँले धर्मको बारेमा, संस्कृतिको बारेमा, परम्पराको बारेमा, भगवान् शिवजीको बारेमा, चाडपर्वको बारेमा बोलिरहेको त सुनिराख्नु भएको थियो होला, तर यसरी यो एस्पेक्ट तपाईँले थाहा पाउनु भएको थिएन होला र यो एस्पेक्टबाट तपाईँले आफ्नो लाइफमा धेरै कुराहरू सिक्न र मार्गदर्शन लिन सक्नुहुन्छ। र एकछिन पछाडि अरू अरू हामी पनि कुराकानी गर्दै जान्छौँ। अल्ल भने मार्गदर्शनमा सानो छोटो सर्ट ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी र आज मसँग हुनुहुन्छ डाक्टर चिन्तामणि योगी। हामी उहाँको लाइफको बारेमा र उहाँबाट हामीले के मार्गदर्शन प्राप्त गर्न सक्छौँ भन्ने कुराको बारेमा अगाडि बढिरहेका छौँ र उहाँ जीवनमा कस्तो कस्तो मार्गमा हिँड्नुभयो र उहाँका विचारधारणाहरू हामी सुनिरहेका छौँ र उहाँसँग हामी अरू पनि विभिन्न खालको कुराहरू गर्ने नै छौँ र कन्भर्सेसनलाई कन्टिन्यू गरौँ। फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार, thank you.
हजुर, मैले अघि कुरा गर्दा गर्दै काटेँ। हजुर यहाँ आउने बित्तिकै, अघि मलाई यहाँ आउने बित्तिकै विवाह कहिले गर्छौ हरिहर भनेर सोध्नुभयो होइन।
यो विवाहको कुरामा जाउँ। विवाह गर्नु एउटा कस्तो पनि छ भन्दाखेरि कति पनि व्यक्तिहरूले चाहिँ सन्यासीहरू पनि कतिजना हुन्छन्, त्यो व्यक्तिहरूले विवाह नगर पनि भन्छन्, कतिजनाले होइन विवाह लाइफलाई चाहिँ मान्छेले चाहिँ उ गर्नुपर्छ, हरेक लाइफका पाटोहरूलाई चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने एउटा व्यक्ति एउटा विशेषको धारणा छ। अर्कोको छ यो अब यो हजुरको त आफ्नो स्वइच्छाको कुरा पनि हुनसक्छ, तर हजुरले अरू कसैलाई विवाह नगर भनेको मैले कहिले पनि सुनेको छैन। जस्तै कुनै सन्यासीलाई यहाँ मैले इन्टरभ्यूमा राखेँ भने विवाह कहिले गर्छौ भनेर कहिले पनि सोध्दैन, तर हजुरले विवाह कहिले गर्छौ भनेर सोध्नुभयो, तर हजुरले आफै विवाह गर्नुभएको छैन। हजुरले के भन्नुहुन्छ यसमा, कसरी यो चिजलाई हजुरले प्रष्ट बनाइदिनुहुन्छ सबैलाई, र अरू ती सन्यासीहरू जसले विवाह नगर भन्छन् जस्तै कि ओसो?
यो आज लेने के देने पड़ गयो। मैले तिमीलाई माया गरेर आफ्नो विद्यार्थी, राम्रो मान्छे, युवक मान्छे होइन, ह्यान्डसम मान्छे मलाई रिसिभ गर्यो कोटेश्वर शान्ति सेवा आश्रमबाट, आफ्नो कारमा घर पनि बनायो, सबै कुराले गर्दा धेरै पछि भेट हुँदा माया लागेर मैले तिमीलाई सोधेँ कहिले बिहा गर्छौ भनेर होइन। गृहिणी बिना गृह न गृहम गृहमित्याहु गृहिणी गृह मुच्यते भन्छन्। तिमीले त घर बनायो, घर बनाएपछि त गृहिणी पनि हुनु पर्यो, घरवाली भन्छ नि आजभोलिको भाषामा हुनु पर्यो। म त आश्रममा बस्छु, म त आश्रम बनाएँ कोटेश्वरमा होइन। अहिले तिनवटा हिन्दी विद्यापीठ छन्, तिनवटा आश्रम छन्, तिनवटा गुरुकुल छन्, अनाथालय छन्, वृद्धाश्रम छन्, नारी केन्द्र छन्, सेवा केन्द्र छन्।
ए हजुर
नेपालमा मात्रै 15वटा जति संस्था चलाइरहेका छौँ, अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा ब्रान्चहरू चलाइरहेका छौँ।
हजुर हजुर,
सो एनिवे, अब यो प्रश्न चाहिँ बडा यो
इन्ट्रेस्टिङ छ। हजुर
एनिवे ठिक छ, प्रश्न उठिहाल्यो। दुई तिनवटा कुराहरू। एउटा कुरा चाहिँ के भने यो जिद्दीपन जुन हो, र त्यो जिद्दीपनलाई म अहिलेसम्म धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो जिद्दीपनले मलाई यसैतर्फ प्रेरित गर्यो। किन गर्यो? संसारमा कैयौँ प्रश्नको उत्तर हुँदैन।
हजुर हो
मेरो जिद्दीपनले मलाई दिल्ली जा किन भन्यो 7 वर्षको उमेरमा, आमाको काख छाडेर 2 दिन हिँडेर, that is impossible. र अहिलेसम्म पनि नेपालका कैयौँ घरमा जसले कार्यक्रम सुन्दै हुनुहुन्छ, 7 वर्षको बच्चालाई अहिले पनि हजुर आमाले आफ्नो हातले भात खुवाउँछन्।
हो
अहिले पनि 7 के 10सम्मलाई आफ्नो हातले भात खुवाउँछन्। म 7 वर्षको बच्चा दिल्ली गएँ, कसरी गएँ, कुन जिद्दीले गएँ, that I don't know.
हजुर
र यो विवाहको सम्बन्धमा मलाई एउटा त्यो जिद्दीपनले मलाई ड्राइभ गर्यो। किन ड्राइभ गर्यो त भन्दा मलाई चाहिँ म 21 वर्षको उमेरमा जब म काठमाडौँ आएँ, मैले मातृभूमि सेवक सङ्घ भन्ने संस्थाको माध्यमबाट सेवा कार्य सुरु गरेर हिन्दू विद्यापीठ नेपालको म प्रिन्सिपल भएँ।
हजुर
मास्टर्स डिग्री आचार्य भन्छ संस्कृतमा, न्याय दर्शनमा फर्स्ट डिभिजनमा आचार्य गरेर जागिर खाएर 2 घन्टा कलेजा पढाएर उपर खुट्टी लगाएर नेपालको माइन्ड नगर्नुलाई मित्र जसले सुन्दै हुनुहुन्छ, बट रियालिटी is reality. नेपालको सबभन्दा सजिलो जब भनेको उपर खुट्टी लगाएर खाने जब भनेको युनिभर्सिटीको जब हो।
युनिभर्सिटीको जब।
युनिभर्सिटीको जब उपर खुट्टी लगाएर खाने, अझ माथिबाट कन्सल्टेन्सी चलाउने, पार्टीहरू चलाउने, नेपाल खतम भयो भनेर आर्टिकल लेख्ने, सजिलो जब भनेको युनिभर्सिटीको जब हो।
ए
मैले पनि त्यस्तै जब पाएको थिएँ होइन।
हजुर
जो साथीहरू हुनुहुन्छ माइन्ड नगर्नु होला, तर रियालिटी हो। हुन त्यो फेरि त्यस्तै किसिमको हरेक सेक्टरमा नेपाल आज हामीले आफूलाई रिभाइज गर्नुपर्ने छ। प्रशासनको क्षेत्र होस्, सबै क्षेत्रमा, राजनीतिको झन् कुरै नगरौँ, रिभाइज गर्ने हो कि के गर्ने हो, त्यो त अब ज्योतिषले भन्नु पर्यो के गर्ने हो।
हजुर
रिभाइज गर्ने भन्दा पनि ठुलो कुनै कुरा छ कि बोरामा प्याकिङ गर्नुपर्ने, विदेशतिर गएका मान्छेले डिपोर्ट गर्ने भन्छ, डिपोर्ट गर्ने केही सिस्टम छ कि के अरे वाइप आउट गर्ने छ कि त्यो भने त्यो सोचौँ।
वाइप आउट गर्छ। हजुर
एनिवे, मेरो त्यो जिद्दीपनले मलाई उ गर्यो। 21 वर्षको बेला म विद्यापीठमा लागेँ र करिब करिब 35 वर्षसम्म मैले टाउको उठाइनँ।
ए हजुर
विद्यापीठका स्थापनाका दिनहरू करिब करिब 35, मेरो उमेरको हिसाबले करिब करिब 35सम्म मैले टाउको उठाएन। र जब मैले अलिकति 35को उमेरमा गएर मैले मोटामोटी टाउको उठाएँ, त्योभन्दा पहिले बुवा आमालाई पर्खिनुहोस् पर्खिनुहोस्, अर्को वर्ष अर्को वर्ष भन्दै गएँ। तर घरबाट मलाई साह्रै ठुलो प्रेसर चाहिँ थिएन, आग्रह थियो, रुचि थियो मेरो दाईबाट, भाउजूबाट, सबैबाट, तर मैले चाहिँ पर्खिनुहोस् भन्दै थिएँ।
हजुर
तर जब 35को हाराहारी पुगेँ, फर्केर हेर्दा मैले पैसा कमाउन जानेको छैन, मैले निजी लाइफ पर्सनल लाइफ बिताउन जानेको छैन, एकाङ्गी जीवन बिताउन जानेको छैन। मैले के जानेको छु मात्र स्वाध्याय, साधना र सेवा। र गृहस्थ मान्छेलाई मैले पोजिटिभ भन्छु, पोजिटिभली लोभ पनि चाहिन्छ है।
हजुर
गृहस्थ मान्छेलाई पोजिटिभली भने मैले पोजिटिभली स्वार्थ पनि चाहिन्छ है, पोजिटिभली मेरो भन्ने पनि चाहिन्छ।
हजुर
मेरो चाहिँ मेरो भन्ने सिमाना सबै भत्किएर गएछन् 35 वर्ष पुग्ने बेलामा।
ए
त्यसपछि जब मैले क्वाइट सोचेँ अब डिसिसन गर भने घरका मान्छेले पछि चाहिँ हल्का प्रेसर गरे यस ओर्नोमा जा भन्ने बेलामा मैले मेरो चाहिँ यसो हेर्दा मसँग त कमाएँ के त, स्वाध्याय कमाएँ, साधना कमाएँ, सेवा कमाएँ, मेरो जागिर छैन। I'm a founding principal of Hindu Vidyapeeth Nepal, international connections, many programs, many institutions, but I'm still on the road and I'm happy on being on the road.
Being on the road.
होइन, मैले मान्छेलाई एजुकेट गरेँ, मैले पढाएका केटाहरू, मैले पढाएका बच्चाहरू, मैले तालिम दिएका शिक्षकहरू सबका आफ्ना आफ्ना व्यवस्था भए। म त I'm still on the road and what I saw, I have no any separate type of interest or identity away from the road. म जोगी हुँ, यो बाटो म छाड्न सक्दैन, स्वाध्याय साधना र सेवाभन्दा अलग म छाड्न सक्दैन। एउटा त्यो आयो। अनि अर्को कुरा चाहिँ केही केही मान्छेको क्यारेक्टर हुन्छ, यो क्यारेक्टर चाहिँ मेरो आफ्नो, यो मेरो जेनेटिक क्यारेक्टर हो, यो मेरो निजी क्यारेक्टर हो, चिन्तामणिले कमाएको होइन।
हजुर हजुर। ए
जेनेटिक क्यारेक्टर चाहिँ के भने गिभिङ क्यारेक्टर, दिने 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 दिने, आमाको पनि ठ्याक्कै बुवा तैँले होसिन्न, आमाको ठ्याक्कै त्यो छ।
गिभिङ क्यारेक्टर। हजुर
त्यो गिभिङ क्यारेक्टरले पनि मैले समाजमा के दिन सक्छु भन्ने कुरा मात्र मेरो बढी गयो।
हजुर
माया, धन, ज्ञान, विचार, सेवा के दिन सक्छु भन्ने मात्र गयो।
हजुर
त्यसले गर्दा मैले निजी रूपमा पैसा कमाउला, तलब लिउला र गरौला भन्ने मैले त्यसतर्फ कहिले सोच्नै सकेन। दोस्रो कुरा त्यो। र अर्को कुरा चाहिँ मैले सुरुमै भने हाम्रो परिवार चाहिँ ठुलो परिवार, ठुलो परिवार भएको नाताले गर्दा र बुवा आमाको संस्कारले गर्दा र स्पेसली दाईको नेतृत्वले गर्दा भन्नुपर्छ, त्यसमा थप थप चाहिँ हाम्रा भान्जा भान्जी भतिजा भतिजी सबै what I feel कि they are my family.
हो हजुर
त्यसकारण चाहिँ म विदेशतिर गएको बेलामा doctor Yogi are you single भन्छन् मलाई, त्यसपछि yes I am single but I am not alone भन्छु मैले।
ए हस्
त्यही भएर चाहिँ मेरो जस्तो आज बिहान पनि शनिबार हामीको पर्सा योगी परिवार, हाम्रो गाउँको नाम पर्सा हो, पर्सा योगी परिवारको माध्यमबाट अन्तर्राष्ट्रिय गोरख सत्सङ्ग हुन्छ एभ्री स्याटरडे।
हजुर
अमेरिका, युरोपमा, अस्ट्रेलिया, सिङ्गापुरमा भएका भान्जा भान्जी, भतिजा भतिजी, बुहारीहरू, बहिनीहरू, दिदीहरू सबैको बिच नेपालमा कति परिवार होलान् जसले सत्सङ्ग गर्छ। यो मेरो टिभीको माध्यमबाट मेरो रिक्वेस्ट पनि हो, च्यालेन्ज पनि हो। तपाईँहरू पार्टी त गर्नुहुन्छ, परिवारको गेट टुगेदर आजभोलिको भाषामा हाउस वार्मिङ, आजभोलिको के के एनिभर्सरी, के के गेट टुगेदर, के के फोरम गर्नुहुन्छ, तर तपाईँ परिवारका मान्छे कतिजना सत्सङ्ग गर्नुहुन्छ? यो in the name of modern don't become western भन्ने मेरो पोइन्ट हो। In the name of advance life don't live your ancient life भन्ने मेरो रिक्वेस्ट हो।
हजुर हजुर
र हामी हाम्रा बच्चा बच्ची, भान्जा भान्जी, परिवारजन अमेरिका, युरोप, अस्ट्रेलिया, सिङ्गापुर, नेपालभरि फैलिएर गए, तर हामी प्रत्येक शनिबार 2 घन्टा, आज तपाईँ लिन आउनुभन्दा पहिले म त्यही कार्यक्रममा थिएँ, पर्सा योगी परिवारद्वारा आयोजित अन्तर्राष्ट्रिय गोरख सत्सङ्ग। त्यही भएर मलाई ती सबै आफ्नै बच्चा बच्ची लाग्छन्। र अर्को कुरा फेरि म जोगी जीवन, मेरो जीवनमा ठुलो कृपा, मेरा परिवारजन धेरै छन् र प्रियजन धेरै छन्।
हजुर
यति मैले माया पाएको छु गोरे काले लगायत सबको कि साँच्चीकै भन्ने हो भने यदि भन्छ कि भगवान साक्षात आउनुपर्छ भन्छन् भने म चाहिँ भगवान नाउ साक्षात भन्छु।
हजुर।
You have given many lovely friends.
हस् हस्, बुझेँ मैले। हस्, ठिक छ। यो भयो हजुरको पर्सनल लाइफका कुराकानीहरू, पाटोहरूलाई मैले अब अहिले यहीँनिर रोक्न चाहेँ, किनकि अब हामीसँग टाइम पनि कम छ। र अब मार्गदर्शनमा मैले तपाईँबाट केही कुराहरू बुझ्न खोजेँ। यो युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ, जो युवाहरू अहिले लकडाउन भयो, लगभग लगभग 8-9 महिना लकडाउन भयो, 8-9 महिना लकडाउन भइसके पछाडि कति धेरै युवाहरू हामीसँग त चिना देखाउन आइराख्नुहुन्छ, फोन गर्नुहुन्छ, समस्या छ। लगभग लगभग 10जना यङ्स्टर्सको फोन आयो भने 10जनामा 7-8जना विद्यार्थीहरू, युवाहरू कि विदेश जाने कुरा छ, विदेश जानको लागि चिना देखाउने, कि अरू मान्छेको कुरा छ, डिप्रेसन भयो, एन्जाइटी भयो, त्यस पछाडि गएर माइन्ड स्ट्रेस भयो, यस्तो खालको कुराहरू छ। र त्यो पनि ठुलो रिजनले, केही ठुलो रिजनले होइन, एउटा सानो ब्रेकअप भएर अथवा चाहिँ एउटा जब नमिलेर अथवा चाहिँ एउटा कुनै पनि विदेशमा भएको युवाहरूको त झन् जब नमिलेर पिआरको कारणले गर्दाखेरि स्ट्रेस र डिप्रेसन भयो अरे, रिजेक्ट भएर, अथवा यो सानो सानो घटनाले मान्छेको दिमागमा ठुलो ठुलो असर पार्न थालेछ यो बिचमा। यसलाई कसरी कन्ट्रोल गर्ने र यो किन भयो त, अब यो यही कारणहरूले गर्दाखेरि नै भयो होला, यसलाई कसरी ठिक बनाउने भन्ने खालको एउटा मार्गदर्शन चाहियो। र जो युवाहरू अहिले पढ्दै हुनुहुन्छ, अनलाइन पढ्दै हुनुहुन्छ, विद्यार्थीहरू, बच्चा बच्चीहरू, उनीहरूलाई प्यारेन्ट्सले कसरी मार्गदर्शन गर्नुपर्छ एउटा राइट ट्र्याकमा लग्नको लागि र एउटा सही बनाउनको लागि, सबै त्यो चिजहरू फिल गराउनको लागि भन्ने कुरा चाहिँ पब्लिकले जान्न चाहनुहुन्छ कि जस्तो लाग्छ मलाई। हजुर।
न अति राम्रो हरिहर, बहुतै राम्रो प्रश्न आयो, thank you so much. दुई तिनवटा कुरा, एउटा कुरा त के लकडाउन हो यो, नकडाउन होइन।
हजुर, नकडाउन होइन हो।
Why to be negative, number one. Number two चाहिँ वास्तवमा नि जीवनमा अघि मैले भनिहालेँ, शत्रुलाई पनि अङ्कमाल गरेँ, मित्रलाई पनि अङ्कमाल गरेँ, मैले जीवनलाई पनि अङ्कमाल गरेँ, मृत्युलाई पनि अङ्कमाल गरेँ। भगवान्ले मलाई त्यो भोग्ने मौका दिए। त्यो नभोग्दासम्म मान्छे मान्छे बन्दैन।
हजुर।
Until you don't go through suffering, you cannot enjoy with smiling. No difficulty, no divinity. अर्को कुरा भनौँ न, सोझो कुरा, राजा रामको पूजा गरेको न हामीले त, मर्यादा पुरुषोत्तम श्री रामको पूजा गरेको।
हजुर।
राजा रामलाई मर्यादा पुरुषोत्तम श्री राम कसले बनाउँछ? 14 वर्षको जङ्गलले।
हो।
हामीले अर्जुनलाई महान क्यारेक्टरको रूपमा मान्छौँ, अर्जुनलाई हिरोको रूपमा मान्छौँ। आध्यात्मिक क्षेत्रका मान्छेले आफूलाई अर्जुनको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ, अर्जुन वृत्ति आफूमा बिल्डअप गर्न चाहन्छ के। आज अब लिडरसिपको ट्रेनिङको टपिक पनि हो यो, how can you build up your Arjun वृत्ति लिडरसिप क्वालिटीमा, होइन?
ए हजुर। अर्जुन हजुर।
त्यो अर्जुन भनेको जबसम्म त्यो 14 वर्षको वनवास हुँदैन, के अरे 12 वर्षको वनवास हुँदैन, त्यो अज्ञातवास हुँदैन, तबसम्म अर्जुन वृत्ति बिल्डअप हुँदैन। सिद्धार्थलाई गौतम बुद्ध बनाउने लकडाउन हो, वेद व्यासलाई वेद व्यास बनाउने दमोली तनहुमा लकडाउन हो। यी सबै जति पनि छन् लकडाउन हुन्। त्यसले गर्दा चाहिँ आत्तिनु हुँदैन, हाम्रो पोजिटिभ आत्तिनु हुँदैन, मात्तिनु हुँदैन।
यसलाई पोजिटिभली लिन पर्यो।
र अहिले दुई तिनवटा कुरा एकदमै स्ट्रङली नेपालमा देखिए। एउटा के देखियो भने अहिले चाहिँ तिमीले भनेको जस्तो यो लकडाउनको कारणले फिनान्सियल सेक्टरहरू होइन, जब अपर्च्युनिटिजहरू धराशायी भएर धेरै मान्छे एकदमै एकदमै बढ्यो।
जहाँ पनि अनस्टेबिलिटी एकदमै धेरै भयो।
एउटा त्यो डरलाग्दो देखियो, त्यो एउटा पार्ट त मैले एक्सेप्ट गर्छु।
हजुर।
हामीले त्यो ग्राउन्ड रियालिटी भुल्नु हुँदैन। हामी गफाडी बन्छौँ, फेरि हामी फेरि नेता बन्छौँ, जसले पनि ए यस्तो उडाइदिन्छौँ, यस्तो गुडाइदिन्छौँ, यस्तो खुवाइदिन्छौँ, यस्तो बनाइदिन्छौँ भनेर गफ गर्ने होइन हामीले।
हो।
ग्राउन्ड रियालिटीमा त्यो छ। तर अर्को रियालिटी के पनि छ भने म अहिले 9 महिना होइन, 9 महिनाको बिचमा यति बिजी भएँ, बाप रे बाप।
हजुर।
सुरुको एक हप्ता चाहिँ मलाई पनि सफोकेसन भयो। अब लाइफस्टाइल के गर्ने होला, कति घन्टा सुत्ने होला, कति घन्टा पढ्ने होला, कसरी टाइम पास गर्ने होला, डेली बिहान नुहाइधुवाइ गरेर बाहिर निस्किराखेका मान्छे होइन, अब मान्छे पनि भेट्न एक हप्ता मलाई पनि त्यो भयो, करिब करिब एक हप्ता 5 दिनदेखि 7 दिनसम्म। तर अहिले यति प्रोग्रामहरू बिल्डअप भएर गए जुमको माध्यमबाट, अनलाइन प्रोग्राम्सहरू। र म त्यो भन्छु कि नेपालीहरू त साह्रै क्रिएटिभ रहेछन्, साह्रै पोजिटिभ रहेछन्।
हो।
नेपालीहरूको लेभल अफ पेसेन्स एकदम हाई छ, लेभल अफ एक्सेप्टेन्स एकदम हाई छ। मैले यो कुरा चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया जहाँ पनि गएकोले तिमीले नेपाली क्यारेक्टरलाई स्टडी गर। नेपाली भनेको honest, hardworking, hopeful, humble, harmonious, त्यो अब
त्यो छ सबै नेपालीमा।
अनौठो छ। मैले त दोहा, दुबई त्यो सबै कन्ट्रीमा गएर पनि कार्यक्रम गरेको छु। Hopeful Nepali, happy Nepali, honest Nepali, hardworking Nepali, harmonious Nepali, म ग्यारेन्टी भन्छु नेपाली जस्तो जाति संसारमा छैन होला।
ए हस्। अनि राजनीतिमा किन छैन त फेरि त्यस्तो अनेस्टी, हार्ड वर्किङ?
त्यो प्रश्न किन उठाएको होला यति राम्रो कुरा गरिरहेका बेलामा? संसारमा राम राज्यको बेला पनि रावण आउँछन्, राम राज्यको बेला पनि रावण आउँछन्। नेपाली कति अनेस्ट हो भने मान्छे मार्ने मान्छेलाई पनि प्रधानमन्त्री बनाउन हिम्मत गर्छन्, त्यति उदार हो।
हजुर।
समयले सबलाई बढार्छ। अर्को कुरा भनिदिउँ, नेपाल कस्तो देश हो भने यस्ता नेताहरू हुँदा हुँदै पनि नेपाल बाँच्छ। म हिजो राति मात्र एउटा किताब पढ्दै त्यसपछि नेपाल कसले बचायो? फलाना पार्टीले बचायो, फलानाको भाषणले बचायो, फलाना नेताले बचायो, फलाना देशको डोनेसनले एडले बचायो। नेपाललाई बचायो मेरो विश्वासले भने भगवान पशुपतिनाथको आशीर्वादले बचायो। कुनै अदृश्य शक्तिले नेपाललाई बचाइराखेका छ भन्ने कुरा नेपालका नेताले जति छिटो बुझ्छन् उनको पनि कल्याण हुन्छ। र त्यो अदृश्य शक्तिको विरुद्धमा उभिने प्रयास कुनै पनि नेताले नगरून्।
हजुर।
र अर्को कुरा भनिदिन्छु मैले यसै विषयलाई लिएर,
हजुर, प्लिज प्लिज।
चाहे जे होस्।
हजुर
अन्तमा रिजल्टले के भन्यो?
हजुर
रिजल्टले के भन्छ भने मर्ने मान्छेको सङ्ख्या कोरोनाको कारणले गर्दा, डिप्रेसनमा जाने मान्छेको सङ्ख्या कोरोनाको कारणले गर्दा, फ्यामिली सिस्टम ब्रेकडाउन गर्नेवालाहरू, मेन्टल्ली एकदमै आउटडेटेड हुनेवालाहरू, डिभोर्स केसेस बढाउनेवालाहरू, क्राइम रेट बढाउनेवालाहरू यो कोरोनाको बेलामा अमेरिका र युरोपमा बढी देखियो। यो रेकर्ड हो। यो भन्दै गर्दा म त अमेरिका युरोपमा गएर बराबर प्रवचन गर्ने मान्छे, गोरे काले सबलाई अङ्कमाल गर्ने मान्छे, मैले कसैको निन्दा गरेको होइन, म एउटा हिन्दू गुरु हुँ होइन, सर्वे भवन्तु सुखिन भन्नेमा विश्वास गर्छु, उदार चरितानाम त्यो वसुधैव कुटुम्बकम विश्वास गर्छु, मानवो मानवो भूत्वा मानवम नैव घातयेत भन्ने कुरामा विश्वास गर्छु।
हजुर हजुर हजुर
त्यस्तो यो कोरोनाको बेलामा पनि कुनै कन्ट्री एक्जिस्ट गरिराखेको छ, त्यो भनेको नेपाल हो।
हजुर। हस्, धेरै धेरै धन्यवाद।
बेसार पानी खाएर, कागती पानी खाएर, तुलसी पानी खाएर, पञ्चगव्य खाएर, गोमूत्र सेवन गरेर, यो त रहेछ नि नेपालीमा दम।
बेसर पानीका।
यो दमलाई हामीले नस्वीकार्ने।
हजुर, स्वीकार्नु पर्यो। हस्, अब थोरै ज्योतिषशास्त्रतिर जान चाहन्छु। हजुरको कुण्डली यहाँ छ, रेडी भएको छ होइन?
हरे शिव,
आजसम्म
मेरो कुण्डीले विवाह लेखाएको छ नि, हेर न आज।
हजुरको कुण्डलीमा विवाहको ठाउँमा केतु ग्रह गएर बसेको रहेछ। केतु जहाँ हुन्छ त्यो केतुले टुटाउने फुटाउने छुटाउने काम गर्छ, गरेको भए पनि। अब जस्तै कि यो कुण्डलीमा जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ओहो यो व्यक्ति कसरी यस्तो भयो, यो व्यक्तिको चाहिँ कुण्डली हेर्न पाए हुन्थ्यो भन्ने हरेक ज्योतिषीको एउटा इच्छा हुन्छ। प्रधानमन्त्रीको कुण्डली हेर्नु पाए हुन्थ्यो अथवा यस्तो व्यक्तित्वको कुण्डली हेर्नु पाए हुन्थ्यो। अब हजुर आएको बेलामा कुण्डली हेरिहालौँ के रहेछ। दुईवटा ग्रहको राशि मिन, हजुरको मिनै राशि हो नि है, मिनै राशि रहेछ।
मिन
चन्द्रमा र बृहस्पति दुईवटा ग्रह एउटै स्थानमा गएर बसेको छ। यसलाई गजकेशरी योग भनेर भनिन्छ। गजकेशरी योग भनेको मान सम्मान पाउने योग, रेस्पेक्ट पाउने योग। यो हजुर जन्मेदेखि मान सम्मान रेस्पेक्ट पाइ नै राख्नु भएको छ। तिनवटा अर्को ग्रहसँगै छ, सूर्य, बुध र शुक्र। यसले त राजनीतितिर पनि लैजान सक्छ कि भन्ने देखायो अलिअलि। यसमा इन्ट्रेस्ट त छैन नि हजुरलाई?
आधा पुगेर फर्किसक्यो।
आधा पुगेर फर्किसक्नुभयो, अहिले समय छैन, त्यसको बारेमा नजाउँ होला। र भोलि गएर कुनै अवसर मिल्यो भने।
आधा पुग्दा तितो रहेछ, घृणित रहेछ, गनाउने रहेछ, जीवन चरित्र जीवन आदर्श रहेनछ, जीवन मूल्य रहेनछ भन्ने फिल भएर आधा बाटो गएर फर्किसक्यो।
हजुर हजुर, लिटिल नलेज is dangerous भने जस्तो हो कि फेरि?
आधामै पुग्यो होइन, आधामै मैले पुरै भोगेँ, पुरै पुरै भोगेँ, आधामै पुरै भोगेँ।
ए लिटिल गरिएन, ए आधामै पुरै हजुरले एक्सपिरियन्स गरिसक्नुभयो। ए हस्, ठिक छ। अनि राहु शिरमा गएर बसिरहेको रहेछ, क्रिएटिभिटी राम्रो हुन्छ र चाहिँ शनि ग्रह पनि प्रबल छ, राम्रो छ, सबै कुराहरू ठिक छ। कुण्डली हजुरको राम्रो छ। अहिले चाहिँ के ग्रह चलिरहेको रहेछ हेरौँ।
राम्रो भन्दै हो है।
ओके, अहिले चलिरहेको ग्रह भनेको हजुरको शुक्र ग्रहको समय चलिरहेको छ 2083 सालसम्म। भनेपछि यो समय राम्रो नै छ हजुरलाई। आगामी भविष्यको हजुरको सम्पूर्ण योजनाहरू सफल हुन् भन्ने हाम्रो तर्फबाट, मेरो तर्फबाट र विद्यार्थीको तर्फबाट शुभकामना हजुरलाई। र यहाँ सोसम्म आउनुभयो धेरै विक्रमसम्म 2083 भनेपछि 77 भयो, 78, 79, 80, 81, 82, 83 सालसम्म हजुरले चाहनुभएका योजनाहरू सबै सफल हुने सम्भावना देखिएको छ।
83 सालसम्म भने के? बाप रे बाप, what a great thought. मैले 60 वर्षको उमेरमा 60, यो पनि मेरो मेसेज हो सबैलाई, लाइफ चेन्ज गर्नुहोस् है साथीहरू।
हजुर
जिन्दगीभरि जागिर खाने, जिन्दगीभरि पैसा कमाउन नसक्नुहोस्। ब्रह्मचर्य आश्रम 25, गृहस्थ आश्रम 50, 50 पछि वानप्रस्थमा प्रवेश गर्नुपर्छ, लाइफलाई चेन्ज गर्नुपर्छ। 50 पछि सक्नुहुन्न भने सरकारको नियमअनुसार पनि 60मा रिटायरमेन्ट हुन्छ। 60 पछि त लाइफ चेन्ज गर्नुहोस्। जिन्दगीभरि पैसा कमाउने, जिन्दगीभरि जागिर खाने अनि आफूलाई ठुलो मान्ने, तपाईँ कस्तो ठुलो मान्छे हो?
हजुर
जिन्दगीभरि गुलामी गर्ने मान्छे ठुलो हुन्छ? जिन्दगीभरि बन्धनमा बाँधिएको मान्छे ठुलो हुन्छ? जिन्दगीभरि वासनामा फसेको मान्छे ठुलो हुन्छ? 60 पछि तपाईँले लाइफ चेन्ज गर्नुपर्छ। हुन त मैले एनी टाइम चेन्ज गर्न सक्छु, किनकि मेरो त गृहस्थ आश्रम भएन, तर मैले चाहिँ एकदम गम्भीर तरिकाले 60 पछि मैले लाइफलाई चेन्ज गर्न पाऊँ भनेर भगवान्सँग प्रार्थना गरिराखेको छु।
हजुर हजुर
तर प्रार्थना गरिराखेको छु, मेरो प्रार्थना कसरी कुन रूपमा एक्सेप्ट हुन्छ हेर्नुपर्छ। र आजको यसले पनि मलाई thank you so much, यसले पनि मलाई गाइड गर्यो।
हजुरको मार्गदर्शनको लागि धेरै धेरै धन्यवाद। अन्तिममा देशवासीलाई, जनतालाई, राष्ट्र प्रमुखहरूलाई छोटो 1 मिनट केही भन्न चाहनुहुन्छ भने अनि मार्गदर्शनलाई र हाम्रो बिदा माग्ने बेला हुन लागिसकेको छ।
हेर्नुहोस्, यो देश हाम्रो हो, सुन्दर देश छ, सम्मान गरौँ। जीवनमा कहिलेकाहीँ गल्ती हुन्छन्, सुधार गरौँ। बाटो लामो हुनसक्छ, धर्म र सत्य नछाडौँ। आफ्नो पहिचान र राष्ट्रको पहिचानलाई जोडौँ। हामीले हिन्दी विद्यापीठ गीत गाउँछौँ, देश आफ्नै हो साथी बुझौँ, मुटुलाई माटोमा जोडौँ। यो मुटु र माटोलाई गरौँ, यस्तो बाटो हिँडौँ, यस्तो बाटो हिँडौँ जहाँ पछि छोराछोरी नाति नातिनीले हेर्ने बेलामा फलानु मान्छे मेरो बाजे हो, मेरो हजुरआमा हो भन्न सकोस्। भोलि तपाईँका छोराछोरीले, नेता भन्नुभयो, भोलि तपाईँका छोराछोरीले म फलानुको छोरा हुँ, फलानुको नातिनी हुँ भनेर भन्न गाह्रो मान्यो भने तपाईँको सम्पत्ति चाहिँ उसले स्वाट्ट खाइदिने, उत्तराधिकारी बन्ने, तर तपाईँको नाम भन्न नसक्ने भयो भने श्राद्धमा आफ्नो बाजे बराजुको नाम भन्नुपर्छ, श्राद्धमा समेत तपाईँको नाम कट्ने खालको कार्य नगर्नुहोस्।
हस्,
योभन्दा बढी के भन्नु?
हजुर, धेरै राम्रो कुरा दिनुभयो, कार्यक्रमसम्म आइदिनु भयो, निमन्त्रणा स्वीकार गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
जय होस्। मार्गदर्शनको राम्रो कार्यक्रममा हरिहर भाइ साह्रै खुसी लाग्यो। Thank you so much, you are doing such a great job. शुभकामना छ, मङ्गलमय शुभकामना।
हस्, हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी र यो कुराकानीबाट, यो एक घन्टाको हाम्रो कन्भर्सेसनबाट, यसलाई इन्टरभ्यू नभनौँ, एउटा कन्भर्सेसन भनौँ, एउटा संवाद भनौँ, एउटा कुराकानी भनौँ, एउटा गफ भनौँ, यो गफबाट धेरै कुराहरू तपाईँले सिक्न, जान्न र बुझ्ने मौका पाउनुभयो होला र जीवनमा मार्ग राइट र रङ छुट्याउने कोसिस गर्नुहुन्छ होला र ती खालका कन्फ्युजनहरू, राइट के हो, रङ के हो, कसरी बाटो चिन्ने भन्ने विषयमा ज्योतिषशास्त्रबाट त मार्गदर्शन गर्छौँ नै, तर विभिन्न खालको व्यक्तित्वहरू पनि कहिलेकाहीँ उपस्थित हुनुहुन्छ नै।
Thank you.
आजलाई पनि मार्गदर्शनको हाम्रो प्रोग्रामबाट म लगायत हामी सबैजना टिमलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् AP1 HD. Thank you very much.